युट्युबमा न्यू भ्लग छ त चाहिँ फेरि पनि एउटा भिडियो एन्ड भ्लग लिएर आएको छु। हिजो चाहिँ हाम्रो घर र माइला अङ्कलको घर लिप्यौँ, आज चाहिँ कान्छा अङ्कलको घर लिप्न लाग्छौँ। बिहानै लिपौँ भनेको अहिले बोलाएर अब 12:40 भइसक्यो। अब अझै सुरसार छैन, कतिखेर हुने हो, रात पर्छ क्या यहीँ लिप्दा लिप्दै। कोहीले उहाँबाट मन्टा तानेर हेरेन हौ, माथिबाट त माटो भिजाउन गएन मान्छेहरू। अनि अहिले हामी चाहिँ पोत्छौँ, आज चाहिँ टिन्टी हुन्छौँ क्या। हिजो दुईटी थियौँ, आज टिन्टी हुन्छ। पाइप यसरी लगाएर यहाँबाट पाइप लगाएर त्यहाँ बाल्टीमा माटो भिजाउने। बाहिरबाट यस्तो प्लास्टर गरेको घरमा पनि के पोत्ने भन्नुहुन्छ भने यो बाहिर मात्रै प्लास्टर, भित्र त माटो छ, पोत्नु पर्ने। झ्याउ लगाइरहेछ। अनि आज पोतेपछि भ्याइन्छ, कतिखेर पोतेर भ्याइन्छ थाहा छैन। बिहानैबाट सुरु गरेको भए पोत्न, अहिलेसम्म भ्याइने हो। अझै सामान ढलाउने होला, सामान पनि ढलाएको छैनन् यो घरमा। यो घरका कति अल्छी हुन्, अहिलेसम्म सामान पनि ढलाएको छैनन्, केही गरेको छैनन्। अनि ठुलानी कतिखेर आउनुहुन्छ यहाँ पोत्न, सामान ढलाउन। आज तिनजना हुन्छ, तिनजनाले पोतेपछि सायद अलि छिटै हुन्छ होला, त्यही हो। अनि दसैँ आइगयो, तपाईँहरूलाई कतिको दसैँ लागेको छ? हामीलाई त भर्खरै दसैँ त भर्खरै अब घर सर पोत्दैछौँ। बुहारी मान्छेले के को दसैँ लाग्नु हो, बुहारीका त दुःखका दिन आए। यहाँ चाहिँ पानीको धारा यसरी व्यवस्था हुँदैछ। ऊ त्यो पानी भर्न हामी यहाँबाट पाइप गयो सट्ट माथि, अब लिप्ने पानी भर्दै हुनुहुन्छ। त्यहाँ माटो पनि भिजाउनु भयो त्यहाँ। खै हात लाउ पबिस। यो चाहिँ हाम्रो कान्छा अङ्कलको घर हो। यो बाहिरबाट हेर्दा मात्र प्लास्टर छ, भित्र त माटो छ, पोत्नुपर्छ। कान्छा अङ्कलले भ्लग हेर्नुहुन्छ भने तपाईँको घर पोत्न लाग्छ म आज, हेर्नु होला। मार्छ। अनि यहाँ चाहिँ बाहिर प्लास्टर छ, भित्र यस्तो छ। भित्रै यो हाम्रो कान्छा अङ्कलको भान्सा कोठा हो यो। हाम्रोहरूको त त्यहाँ हाम्रो घरको त कोठाहरू सानो थिए, माइला अङ्कल लानु यहाँ त रङ रङ ठुल्ठुला कोठा छन्। घर भित्र यस्तरी पोत्ने घर हुन्छ, बाहिर यस्तो हुन्छ। हेर्न सक्नुहुन्छ यहाँको भ्यू, यहाँबाट यस्तो भ्यू देखिन्छ हाम्रो कान्छा अङ्कल घरबाट। माथि डाँडा काँडा देखिन्छन्। यो चाहिँ हाम्रो कान्छा अङ्कलको अमिलोको बुटा हो, त्यो चाहिँ अमिलोको बुटा। हामी चाहिँ आज टिन्टी हुन्छौँ, हिजो दुईटी थियौँ, आज तिनजनाले पोत्छौँ। अब हामी एकछिनपछि पोत्छौँ, अनि त्यसपछि तपाईँहरूलाई म भिडियो त्यतिखेर देखाउने छु। खप्परमा हात लानु गएन। टिन्टी पोत्ने त यही पानी पर्यो, पानी, ए कत्रो पानी पर्यो, को ठुलो पानी पर्यो। ल हेर पानी, यही बस। हिजो अस्ति अँध्यारो गरेको यही पानी झर्छ त। ती ठुलो पानी पर्यो सल्यानमा आज। यहाँ चाहिँ पोत्ने भनेर रेडी छ, माटो र पानी, बाहिर पानी पर्यो। मात्र पोतेर पनि भुइँ पनि रकरकराट भइसक्यो पोतेर।
एउटा यो कोठा क्लियर भइगयो पोतेर नि। अब यता पनि अब बार्न त क्लियर भइसक्यो पोतेर, अब भुइँ पोत्दैन यहाँ मान्छेहरूले।
यो भुइँ नभुन भला यो जे हाम्रो यो जे देखाउने हाम्रो यही कट्याउनु
अनि यस्तै त हुन्छ त पोत्न लाग्दा, यस्तै पोत्छ नि हातले सर्लक सर्लक। कान्छीले बार्नु पोतेको हेरेर म चाहिँ एउटा भिडियो गराउनु पऱ्यो आज।
म पोत्छु।
मलाई त अहिलेसम्म थाहा भएको थिएन यार। पोत्दै अनि कान्छा अङ्कल हेर्नु यहाँ मान्छेहरू घर पोत्दैछन् चिटिक्क।
दसैँ आउनु लाग्यो,
दसैँ आइगयो यतातिर, अब तपाईँहरू आउनुहुन्न दसैँमा, दसैँमा आउनु कि दसैँ मानेर जानु होला। तपाईँको घरमा आज दसैँ सुरु भइसक्यो, पोतपात गरेर गर्नु। यहाँ पोत्दै
आठौँला नि अब।
यी सामान, तपाईँ घरको सामान हेर्नु। यहाँको बैकल खै यता ठ्याक्क यहाँकै माथि गएर मकै सकै राख्ने बैकल यहाँ है हाम्रो कान्छी आन्टीहरूको।
त्यो पनि
बान्ना त टलटलाट भइगयो। यता रे सामान के यस्तो हुन्छ घर पोत्दाखेरि सामान गराङ गङ्ग्रङ ढलाउने झ्याउ उयो गराउने झ्याउ गराएपछि।
अर्को कहाँ छ?
अनि अब यो पनि लगभग फाइनलै हुन्छ, भुइँ मात्रै हो यसको। अनि त्यसपछि हामी यता अर्कोतिर जान्छौँ, यता अर्को यता छ, जानकीले मोबाइल हेर्दै हुनुहुन्छ क्या। अब यो कोठा मात्रै हो पोत्न, अनि यो कोठा अलिकति झ्याउ, अब यो कोठा मात्रै बाँकी रह्यो। अनि यो कोठा अनि यो लिपेर भ्याएपछि सकिन्छ। अनि यता हुनुहुन्छ पविस डाङ्गी। अहिले चाहिँ पानी फाट्यो, पानी फाटेर अहिले चाहिँ घाम रात घाम देखेको छन् अहिले चाहिँ। एकछिन पानी ठुलै दर्कियो, अहिले चाहिँ फाटेछ, क्लियर देखेको छ त्यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ। हाम्रो कान्छी घरबाट यस्तो भ्यू देखिन्छ। उहाँ माथि देखेको त दमाई गाउँ भन्छन्, उहाँ माथि देखेको पर। अनि यता यी बाख्रा चराउने गोठालाहरू बाख्रा लिएर गएछन्। अहिले चाहिँ पानी फाटेर घाम लागेको छ।
यतै आँसु आइ आँसु
पोत्दै हुनुहुन्छ कान्छीले घर कोठा।
कति रहेछ।
नाच्नु नि एकचोटि दसैँ आयो भने।
दसैँ आयो, खाउला पिउला, कहाँबाट ल्याउला चुडी ल्याउला।
यतातिर पोतेर भ्याउनु भयो कि यतै। अब यो भलक हाल्छु, त्यही यो भलक त बुढेसकाल भएपछि हेर्न मजा लाग्छ क्या, यस्तो त मेमोरी हुन्छ रहिरहेपछि यतिखेर यस्तो थियो हामी नि भन्ने हुन्छ। बुढेसकाल भएपछि कान्छी त कत्रो हुन्छ होला।
डर लाग्छ
गाइजहरू भनिदिनुहोस् त, यहाँ मान्छे यस्तो हुनुहुन्छ, खाटमा टेकी टेकी लिप्नुहुन्छ भने बुढेसकालमा यहाँ मान्छे कस्तो हुनुहुन्छ?
म घर पोतेर बसेको बुहारीले पोत्दैन।
के त अब नपत्नी बुहारी अथवा केही भएपछि केही जागिर सागिर खाने आएपछि उतै भएपछि यता नआएपछि के गरेर पच्छन् होला?
हो, जागिर सागिर खाने बुहारी आयो भने म पनि उतै गइछु बस्नु।
कुप्रो गरी गरी पच्छ भने घर। त्यतिको त कतिवटा ढोका, 5वटा ढोका लाउनुपर्छ होला त।
मेरो बुहारी जागिर खान गयो भने म यहीँ त बसिरहला त।
म पनि जाउँ हेर बुहारीका पछि पछि।
के जागिरको पछि पछि त बुढाबुढी चट्ट होला नि के अरे तपाईँको बिचमा जाने हो र। ए छोरा यहाँ त यहाँ फेरि क्या यो छोरा, यो छोराले कहिले बिहा गरेर बुहारी कमाउने हुन्? बाबा भन न। कान्छाङ्गल हेर्नु तपाईँको छोरा, तपाईँको छोरा अनि कान्छाङ्गल, तपाईँले मेरो भलक हेर्नु होला है। को हुनुहुन्छ यहाँ हेर्नु होला है राम्रोसँगै फोटोमा।
म्याउ
हामीले आज घर तपाईँहरूको घर लिप्दा लिप्दै हामीले चाहिँ यो भेटाइमै यो फोटो हेर्नु कान्छा अङ्कल, यो फोटो कसको हो नि।
चट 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 टल्ली मटल्ली।
सासु बुहारीले घर लिप्दै हुनुहुन्छ।
सासूको चाहिँ हात काटिएको अलिअलि घाइते भएको छ त्यही पनि चाहिँ यसो हेर्दाखेरि यस्तो चोट लाग्छ, के गर्ने हो र, घरको दसैँ आएपछि
सासूको चाहिँ चुरो फुटेर हात काटिसक्यो। मान्छे पनि साना छन्, बिचरालाई चोट लाग्यो, हात काट्यो। बलट मिल्छ कि नै?
कसैलाई कन्ट्याक्ट गरिदिनु होला।
कन्ट्याक्ट।
तपाईँको ब्लड ग्रुप के हो?
यता परवेश खोज्छ आफ्नो सामान।
म तल तल पोत्ने हो,
त्यो तल पोतिसकेँ त मैले।
तिमीले पोतेली
भयो भयो भाउजू, यता हेर्नु त,
यहाँ कहाँ पोत्ने छ तैँले?
नै त्यहाँ पोतेन भनेको मैले यता भनेको, उता त म कहाँ गएकै छैन।
यताबाट पोत्नु भयो।
लिपेर पोतेर भ्याएर पनि हामी अब बसेसम्म। अब एकछिनपछि कान्छी सासूले चटपटे खुवाउँछु म तिमीहरूलाई, अरूले खुवाएनन् भन्ने जवाफ आइरहेको छ। अब चाहिँ कान्छी सासूले कतिखेर चटपटे ल्याउँछन् र हामी खान्छौँ। मान्छेहरू यस्तो छन् पोतेरै पोतपात। हाम्रो कान्छीको घर पनि भ्याइयो आजै। मान्छेहरू घर भ्याइयो पोतेर भनेर he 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 गरेर दारा देखाउँछन्। के गर्नु नि हो? ल भ्याइयो।
यो धोए आयो आफ्नो हुने हो त, ल्याएन त लिएर भाइ यिनी
को हो त्यो त? तपाईँ हिलो बकलले धुन्न। ए परमेश यहाँ त्यहाँ नजा। हामी चाहिँ अब यहाँबाट ट्रक माथि जान्छौँ। अनि हामीले यो कोठा पनि अघि नै थियो बाँकी, यो कोठा पनि पोतेर भ्यायौँ। सर्लक्क पारेर सर्लक्क भएको पोतपात पारेर सर्लक्क। ए त्यो भाँडा हेर भाइ, कति छ खाजा त्यो भाँडामा नि। बिरती टिप्नु हौ त्यहाँनिर। कस्तो राम्रो आएको कान्छी यता अन्त, कस्तो राम्रो आयो भाइ। पानी पऱ्यो क्लियर, मौसम सफा भयो, खतरा देखेछ। गुड। अब चाहिँ हामी चटपटे बनाउँदैछौँ है, चटपटे चटपटे खाने भए आउन है गाइजहरू।
जाँदैन त्यो किन ल्याइदेऊ र हाम्रो त गल्दैन गएको
आलु त पाएको रहेछ भाइ नि।
हात आउने हो।
माने त मच्छरलाई
त्यही पादाइ
भलङ्ग बेला पात्नेको हो।
त्यो चुइन अघि न भिजिहाल्छ बा, तिनी आफ्नो
जानकी नगर्ने यार यस्तो।
दिनभरि धारा लाग्यो, तिमीलाई त्यहाँ धारा लाग्यो सोध्दै उबाट तिरपाल हाल्न पर्ने बल्ल यही हाल्ने बल्ल
यस्तै रुकाउने हो यो
हाम्रो तिरपाल हेर त तिनी
कता मट्यो न त
ल्याउनु
त्यो त ऊ त्यहाँबाट धारा लाग्छ, त्यहाँबाट धारा लाग्छ, धारा लाग्ने कुइन्छ उड्न हाले त
सिन्नी भयो
कहिले अनि चक्कु हालेर काटौँ
हाले मैले
ल। यो यहीँबाट फर्क्ने,
होइन, त्यो आउँदैन, यो तिर यतिबाट मात्रै आउँछ।
यो मात्र होइन,
यति त तिरपाल नहाल्ने भने कुइन्छ। आएन पनि अघि हेर त मिलाएर त्यहाँ उ त्यहाँ ऊ हाल्यो तिनी त्यहाँ बर्खा तिनी हाल्न पनि
बिर्को लगाइदिनु।
राख्नु राख्नु एकछिन,
यो जहाँ परेको तिरपाल हालिदियो हानिदिएर तिनी यिनी परेर अन्तबाट अन्तबाट हानिदिएको क्या।
राम्रोसँग लागेकै छैन।
अब
बन्द गर्नु। अब चटपटै सुरु हुँदैछ है। हामी चाहिँ अब चटपटै खान्छौँ नि। हिजो पनि चटपटै, आज पनि चटपटै, घर पोत्दै चटपटै खाँदै।
चाहिनेलाई दुध खान चाहनु
के खान्छ? खुर्सानी टोक्नु न। सागर बाबुलाई पनि स्वागत छ है मेरो भ्लगमा।
कपाल धेरै
कसलाई हाल्दा कागजमा हाल्दैन, चाउचाउ कागजमा हाल्दैन।
चाउचाउ कागज नै एउटा लक्ष्मीनारायणले एउटा
चाउचाउ कागज छैन, यो प्लास्टिकमा हालिदिनु।
चाउचाउ कागज भएपछि खाने सजिलो हुन्छ क्या।
कसलाई हो?
लक्ष्मीलाई हालिदियो।
ल हालिदिएको त चाउचाउको खोस्टामा भित्र।
हो त्यो कागज खा त त्यसैमा म यसो
हो, कहाँ छ त्यो कागज?
जानकीले कहाँ राखिदिनु भयो?
कहाँ राखेँ आवा माल्दिने
चटपटे कार्यक्रम
अलि मासु चुकाल्नुपर्छ नि काकी।
कुन भ्याउँछ
ओके, चुकिलो कम छ।
यहाँले अनि एउटामा लाग्छ भन्नुभयो त, त्यही भएर
नलागे अब ल्याउनु त क्या भयो त, अझ विचार गरेर ल्याउन।
हाल्नु हाल्नु।
चलाऊ भाइले पनि अब बाख्रा खोइ झन् के परिफुर चर्छन्।
ल
बाख्रा हेर बिहानबाट खाउ के हालेको भयो क्यालाई।
तपाईँले बाह्र खुवाउनु भएको छ?
अघि नै मैले पुगाएको थिएँ 3 बजे पुगाएको अघि नै।
बिहानबाट
खानु बाबुलाई किन पानी हाल्ने कति दिन्छ? तेल हालेर सबै हालेर खानु।
खालि नै अपन काराबाट चल्ता मन पर्टुले
अहिले त नुनै लाग्यो खानु नुन त।
आज बन्नु खामा हुन्छ खाने नि।
आउनु लाग्यो खानु त।
क्या
ल हाम्रो चटपटे